Hello guys, good morning. हामीहरू आज चाहिँ जोमसोम बजारमा ठ्याक्क जोमसोम एयरपोर्टको नजिक हिमालको काखमा बसिरहेका छौँ। एकदम चिसो छ गाइज, तर हामीले यो चिसोलाई पनि जित्दै होइन हामीहरू टक्क अब जाँदैछौँ मुक्तिनाथ बाबाको दर्शन गर्नलाई। साथीहरूलाई यही भन्न चाहन्छु, धन्यवाद। Thank you very much, all the best guys.
Guys, good morning. हामीले आज यो होटललाई टाटा बाई बाई गर्दैछ। अब भएर चाहिँ हामी एक कप चिया खाएर हामी जोमसोमको यात्रा, के अरे मुक्तिनाथतिरको यात्राको लागि जाँदैछौँ। अनि अब सबै साथीहरू झरिसक्नु भएको छ, म लास्टमा झर्दैछु। अरू त त्यस्तै हो, के कसो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अब हामी चाहिँ चिया खानु लागि गइरहेको छौँ।
दुईटा को कोले खाने? के खाइस् Black tea.
के? अँ, ब्ल्याक टी खाएको छैन।
ए ल, दुईटा, तिनवटा, चार, पाँचवटा बनाइदिनु नि दाइ, के भन्नु हजुर।
हामी बसेको होटल।
गर्नुपर्छ है।
अब फर्किँदाखेरि
कहाँ बाटोमा नि हो, भ्याएपछि नि मलाई मन्दिरमा जानु ला नि, मनासगर जान्छ गधा दिमाग छैन तेरो। हामी जोमसोम आज तेस्रो दिन। मेरो साइडमा देख्न सक्नुहुन्छ जोमसोम विमानस्थल। र यो चाहिँ अहिले बन्द रहेछ हाम्रो होटलको दाइले भन्नुअनुसार। अब एकैचोटि सिजनको बेलामा फागुनमा खुल्छ अरे। अब यतापट्टि चाहिँ सुन्दर हिमालको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बिक्की प्रोको च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु गाइज, हिट बनाइदिनुहोस् मेरो भाइलाई। Thank you very much. यसरी स्कर्पियोहरू चाहिँ टुरिस्टहरूलाई लिएर आउनु भएको छ। हामी पनि अब टुरिस्टै भएर आइएको छ यहाँ। हामी चाहिँ आन्तरिक टुरिस्ट पऱ्यो, हेर्नुहोस् होइन, आन्तरिक पर्यटकमा गर्ने हो। अहिले चाहिँ अफ सिजन रहेछ। अफ सिजनमा चाहिँ प्रायः तपाईँहरूको माझमा चाहिँ यहाँ चाहिँ जोमसोम अथवा यो मुक्तिनाथमा चाहिँ हामीले चाहिँ आन्तरिक पर्यटन मात्रै देखिन सकिँदो रहेछ। अब बाहिर पर्यटन चाहिँ अलिक पछि होइन। अब यतापट्टि राम्रो कुहोहरू छ। अनि यो यतापट्टि चाहिँ क्लिफहरू, पहाडहरू मजाको।
कति राम्रो जोमसोमको नानी पनि हुनुहुन्छ।
त्यहाँबाट भेडा ल त्यो रेशमको मिजु च्याङ्रा आयो ल। रेशम, तेरो मिजुको बारेमा तँलाई के भन्नु छ भन् भाइ।
भन्नु छैन,
हिजो खाइयो।
अँ, यसको सुकुटी खाइयो हामीले, तर बिचरा यो हेर्दा माया लाग्यो, सानो सानो हुँदो रहेछ।
त्यो कस्तो टेस्टी है त्यो मासु चाहिँ।
हो यार, यो च्याङ्रा हो।
हो। होइन यार, यो त खसी नै होला।
भेडा।
भेडा।
यो लोकल खसीहरू जस्तो।
हो?
च्याङ्राकै बच्चा होला हौ।
गाइजहरू होइन, हिजो चाहिँ हामी रातिमा आएर त्यति राम्रो लागेको छैन, अहिले त मर्निङमा हुँदा चाहिँ एकदमै खुसी।
दाइ, यो लोकल खसी कि के? ए, लोकल च्याङ्रा? ए, लोकल च्याङ्रा।
हेर्नुहोस् यहाँ तपाईँ साइडमा देख्नुहुन्छ, यो पुरानो चाहिँ तपाईँको स्याउको बोट हो, यो मरेको छ अहिले, कुनै युज छैन यसमा।
यो होइन, स्याउको बोट होइन।
हामी जोमसोमबाट चाहिँ अब मुक्तिनाथको बाटो लाग्दैछौँ हामी सबैजना।
स्याउको बोट होइन यो, what is this? हँ? Something else. यतापट्टि चाहिँ अब आर्मी ब्यारेक छ साथीहरू।
युट्युब च्यानलमा चाहिँ पुरा
एकदम रमाइलो ठाउँ, एकदम रमणीय दृश्य। आर्मी ब्यारेकमा खिच्न दिन्छ कि दिँदैन अब पहिला द्वन्द्वकाल भए दिन्थेन, अहिले दिन्थ्यो। सर, भगौडे आर्मी।
कति वर्ष बसेर भाग्नु?
कहाँ वर्ष हो, पासिङ आउट पनि हुनु पाएन।
पासिङ आउट पनि भएन।
एकदम रमाइलो।
खास किन भागेको रहेछ?
गाइज, एकदम हामी चाहिँ एकदम एक्साइटेड छौँ।
यो एउटा
पैसा नभएर?
बाटोहरू यस्तो सानोतिनो खाल्टाखुल्टी छ, हामीलाई केही सानोतिनो ढाडसाड गइन्जाओस् भन्ने हेतुले हामी हिँडिरहेको छौँ।
अहिले त मलाई पेन्सन आउँथ्यो त।
यतापट्टि सानो मन्दिर पनि छ गाइस, देख्न सक्नुहुन्छ। यतापट्टि आर्मी सर हुनुहुन्छ। आर्मी सर नमस्ते, सलाम सलाम पनि गर्नुभयो। अहिले चाहिँ उहाँले चाहिँ फर्काउनु भयो। Thank you very much. यो भनेको give respect, take respect भन्छ यसलाई चाहिँ साथी हो होइन, यस्तो हुनुपर्छ मान्छेको है।
हो रे, हो रे, हो रे, मैले भनेको यही हो।
हेर्न सक्नुहुन्छ तपाईँहरू दर्शक यो झलुङ्गे पुलमा नि इतिहास छ, इतिहास।
यही हो, मैले भनेको।
के को इतिहास छ मलाई पनि थाहा छैन फेरि, म फर्स्ट टाइम आएको।
देउताजी।
हजुर।
यताको पनि भिडियो लिनु।
ए ओ सरी, मैले यता चाहिँ हाम्रो चाहिँ गुरुजी हुनुहुन्छ, हाम्रो साथी विष्णु, एकदम एक्साइटेड, एकदम चाहिँ खतरा मान्छे है। अब यसको कहानी हामीले हिजो सुन्यो, कहानी सुनेर यहाँ भक्त तर्सिसक्यो, अरू कुरा नगर्नु यहाँ। अब यो भ्लगमा भन्न नमिले खाले कहानी छ साथी हो। यतापट्टि बिक्की ब्रो आफै पनि भ्लगिस्ट, एकदम चर्चित भ्लगिस्ट अहिलेको, एकदमै खतरा खतरा भ्लग बनाउने, जल्दो बल्दो हो मिस्टर बिक्की ब्रो, के छ?
2 लाख 3 लाख।
आयो यतापट्टि भक्त, भक्तमान, भक्तमान खत्रै मान्छे हो।
रातभरि त हिटरको काम गर्यो।
भक्त। के अरे आइमाईले जस्तो एक्टिङ गर्दो ओ एकछिन एकछिन यता पनि हेरे भने त ल दर्शक कडा भ्यू, ल कडा भ्यू। यो चाहिँ खोला हेर साथी हो, यतापट्टि खोला छ होइन, यतापट्टि गाउँ।
हेलो, अहिले चाहिँ हामी यो भाइरल डाँडा भन्ने ठाउँमा छौँ होइन, साथीहरूसँग सबैजनाले। अनि हामी आएको गाडीको गुरुले चाहिँ यो एउटा भाइरल डाँडा भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले छोटो क्लिप्सहरू लिइरहेको छु। कस्तो दामी ठाउँ कि हिमाल सर्लक्कै हिमालमा घाम परेको। यताबाट चाहिँ सूर्योदय कस्तो दामी देखिरहेको छ। ल म जान्छु साथीहरूसँग, साथीहरू उतिर छन्।
त्यहाँ हेर्नु त के भन्छ हिमाल। लक्की बाबा।
भाइरल डाँडाको पुरै भ्यू स्यु खिचेर अब हामी निस्किँदैछौँ। दुई चारवटा फोटो पनि खिचियो सबैजना मिलेर होइन। अरू चाहिँ त्यस्तै छ। अनि अरू अब हामी चाहिँ यहाँबाट सिधै मुक्तिनाथको यात्रामा छौँ।
लटले पुरै ढाकेर चाहिँ ठाउँ चाहिँ कति सानो है, पा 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 गर्दो रहेछ।
हो र, यहाँभित्र बस्नु मिल्दैन, बाहिर चपिरहेको छ।
1 किलोमिटर।
अलि बिहानै आएको भए त माथि नै हिउँथ्यो होला यार।
ल साथीहरू, अहिले हामी चाहिँ के अरे मुक्तिनाथ आइपुगेका छौँ। अहिले हामी बस पार्कमा हाम्रो गाडी पार्किङ भएको छ। धेरैजना आउनु भएको छ, तर अहिले यो अफ सिजन भएको कारणले गर्दा पनि त्यतिजना आइसक्नु भएको छैन होइन, तर पनि अलिअलि हुनुहुन्छ।
तिमीले राम्रै
उहाँ चाहिँ हाम्रो साथी।
तिम्रो छिट्टै नै सक्सेसफुल हुन्छ होइन, बिस्तारै हुने भाइ होइन, एकैचोटि हुँदैन। तिम्रो यो नयाँ कार्यको लागि चाहिँ तिमीलाई चाहिँ सफलताको शुभकामना छ। बिक्की ब्रोलाई पनि सेम, तिमीलाई पनि शुभकामना छ भाइ हो। दुइटै भाइहरूलाई दाइको तर्फबाट शुभकामना छ र मेरो साथ र सपोर्ट सधैँ रहिरहनेछ। Thank you very much guys. ल जाउँ।
ल जाउँ। ल अब हामी चाहिँ टक्क यहाँबाट अब चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो। काजी मेरो तिम्रो त्यो उसमा भित्र हाल त।
कहाँ कहाँ बिक्की ब्रो?
मैले
खै त भक्त तिमीले बनाएको अनि?
खस्ला नि उँधो, ध्यान दिएर हिँड।
यस्तो बनाएको एकदम हिँडेको पाहाडमा हिँडेको हिँडेको बनाउने त नि। यसलाई चाहिँ भक्त तिमीले छ कता रहेछ? टन्नै छ त, यो पनि चढ्न पाइँदो रहेछ त्यहाँबाट। धेरै टाढा र यहाँबाट बिक्की।
ल गाइस, ल ल साथीहरू, हाम्रो मुक्तिनाथको यात्रा सुरु भयो। जोमसोम यहाँ मुक्तिनाथ बस पार्कबाट हामी चारजना म समेत हामी पाँचजना छौँ। सबैजना साथीहरू अगाडि लागिरहनु भएको छ। ल केही भिडियो क्लिप्सहरू चाहिँ म तपाईँलाई सेयर गर्छु, हेर्दै जानु होला। हाम्रो पैदल यात्रा सुरु भएको छ केटा हो, कस्तो अनुभव भइरहेछ दिपक? के छ तेरो सङ्केत, के लागिरहेछ? सक्छु भन्ने सोचेर हिँड्नुपर्छ।
कोही नसक्ने मान्छेहरूलाई चाहिँ घोडाको व्यवस्था पनि रहेछ यहाँ।
घोडाले फेरि ब्याक किक हान्ने होला।
गएको मात्रै कति 500 रुपियाँ भन्नुभएको थियो घोडामा। आइसक्यो। हाम्रो मुक्तिनाथको यात्रा यहाँबाट सुरु भयो। फेरि सिँढीको के कस्तो हुन्छ, मैले अब सकेको चाहिँ म राम्रोसँग हिँड्न सकेँ भने चाहिँ पुरै भिडियो क्लिप्सहरू लिन्छु होइन, के कस्तो हुन्छ, सकिनँ भने चाहिँ जे जति हुन्छ म त्यति जति क्लिप्सहरू लिएर आउँछु है त।
वाह, थकाइ लाग्दो रहेछ, रेस्ट गर्दै जानुपर्छ है।
ल के बोल्नुहोस्,
रेशमको चाहिँ अब त्यो पिसाब काण्ड भएको थियो कि होइन, त्यस्तोहरू चाहिँ हामी गर्छौँ। त्यो उसको भिडियो गर्छौँ।
तर हामी चाहिँ पोखराबाट होइन।
हामी भनिसक्यौँ हामी चितवनबाट भनेर गाइज।
बाइक आउँछ त।
के उडेछ?
चितवनको गर्मीमा बस्नेको मुस्ताङको चिसो आउँछ कि चिसो होला।
हजुर,
चिसो अलिअलि
फरक चिसो।
हामी एकदमै चाहिँ
वास्तवमा भन्नुपर्दाखेरि हामी सबै पापी हो, पाप धुलाउन आएको यो चाहिँ, अरू के होइन।
2-4 शब्द
दुई चार शब्द। ओके गाइज, फाइनली हामी मुक्तिनाथ आइपुगेका छौँ। हेर्नुहोस्, यहीँबाट दर्शन गर्नुहोस्। हिमालको काखमा होइन, मौसम छ हाम्रो साथमा।
कस्तो राम्रो क्या
हाम्रो पोखराबाट बहिनीहरू आउनुभएको छ, उहाँको पनि केही दुई शब्द राखिदियो नि त।
हो। ल हो, ल ल ल भनिदिनु 2-4 शब्द,
रमाइलो लाग्यो, त्यही हो, राम्रो लाग्यो, खुसी लाग्यो, त्यही हो।
त्यति हो। चिसो कतिको लाग्यो
चिसो त अब चिसो त एकदम चिसै छ।
है?
हजुर।
ल धन्यवाद। पुरै यहाँहरू विश्राम गरिरहेछ। के छ टोली
ठिक छ एकदम।
भनिदिनुहोस्, बाबाको चरणमा आउनु भएको छ, के छ?
बाबाको दर्शन गर्नलाई हामी एकदम एक्साइटेड छौँ एकदम। हामी जय होस् मुक्तिनाथ बाबाको।
जय होस् मुक्तिनाथ बाबा की जय होस् र हामी सबैको पनि जय होस्।
मान्छेहरू चाहिँ डुबिरहेको
ओठ त निल निलो भएको छ, धेरै धुम्रपान गरिन्छ क्या कि जाडोले हो?
नौ गएको यही भित्र हो।
हामी मुक्तिनाथ मन्दिरमा आइसकेको छ परिसरमा। यहाँ मुक्तिनाथ मन्दिर उहाँ मुक्तिनाथ बाबा सबै। यहाँ कुण्डमा डुब्ने मान्छे चाहिँ म बानो। ल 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 डुबिहाल्नु।
डुब्नु पऱ्यो होइन,
यहाँ डुब्ने चाहिँ बहादुर हो अहिलेको हो।
हो आउनुपर्छ डुब्नुलाई।
ल ल गाइज, हामी मुक्तिनाथ बाबाको मन्दिरमा आइसकेका छौँ। अब केही समय पछाडि हामी पनि दर्शन गर्ने गर्छौँ। त्यो दर्शनको भिडियो चाहिँ पक्कै मिल्दैन जस्तो लाग्छ मलाई, त्यही पनि मैले अहिले अपडेट गरिहालेँ। यस्तो छ अहिलेको वातावरण, तर धेरै चिसो छ। अनि यो पहिला पहिला आउँदा चाहिँ सिँढीहरू थिएन यहाँ मन्दिरमा आउनुको लागि, अलिक गाह्रो नै हुन्थ्यो। तर अहिले सिँढीहरूको व्यवस्था भएको कारणले गर्दाखेरि आउन इजी छ, सबैजना आउन सक्नुहुन्छ, तर रमाइलो छ।
मुक्तिनाथ बाबा की जय हो। र यहाँ चाहिँ दर्शनको लागि आइपुग्यौँ हामी। र पूजा सम्पन्न भइसक्यो हाम्रो। अब टिका लगाउनु बाँकी छ।
यो सधैँ चलिआएको चलन है, सबैजनाले गरिरहनुहुन्छ यहाँ आउने जतिले। त्यो मैले पनि यो गर्न लागेको छु, के कति बनाउँछु।
हेलो, नेटवर्क छ कि नेटवर्क छ?
जाउँ उता घाममा ल, बनाउनु बनाऊ है।
हुन्छ हुन्छ। ओके।
अहिले चाहिँ हामी फर्किन लागेको है, तर मजा भयो। 1-1.5 घन्टा माथि हामीले विश्राम गऱ्यौँ, मन्दिरको दर्शन गऱ्यौँ होइन। अहिले चाहिँ हामी तल झर्दैछौँ। मसँग छ भक्त भाइ सँगसँगै।
हेलो, हामी मुक्तिनाथ दर्शन गरेर पनि अब हामी फर्किँदैछौँ। अब यही परिसरमा चाहिँ अब हामी खाजापानी प्लस फेरि अर्को ठाउँको चाहिँ
तल गएर हामीले खानाको लागि पनि भनिसकेका छौँ। अब चाहिँ हामी तल गएर खाना खाएर अनि आजको हाम्रो बसाइ चाहिँ सिधै तातो पानी हुन्छ क्या।
तातो पानी हुनेछ।
ल, हामी 12 वर्ष पहिला बसेको होटल यस्तो भएछ। मार्फा गाउँ, मार्फा गाउँ स्याउ स्याउ अहिले अलिअलि बाँकी रहेछ ल। अहिले हामी चाहिँ मार्फा गाउँ प्रवेश गरेर हिँडिरहेका छौँ। पुरानो पुरानो घरहरू क्या ढुङ्गाले गरेको, कस्तो राम्रो। चौरीको होला। कबड्डी गल्ली रहेछ नि त्यहाँ। कबड्डी मुभी त्यहाँ सुटिङ भएको कारणले गर्दा त्यो कबड्डी गल्ली। अब आउँछ होला जेरी गल्ली। कस्तो राम्रो घर रहेछ क्या, पुरानो डिजाइनको, टक्क राम्रो वातावरणमा। जेरी गल्लीमा प्रवेश गरेका छौँ। ल,
यो चाहिँ घर जोङ गाउँपालिका वडा नम्बर 2 रहेछ गाइस। यहाँ
अहिले हामी जेरी गल्लीभित्र प्रवेश, चारजना। जेरी गल्ली। यहाँ चाहिँ जेरी मुभीको फिल्म सुटिङ भएको कारणले गर्दा जेरी गल्ली नाम रहन गएको थियो होइन। घर कुकुर।
के हो नि? आकृतिका कति गाह्रो नाम हो के।
के गरिरहेको तिमी? खेलेको हो? यता यता हेर्दै त, हाई गरिदेऊ, हेलो गरिदेऊ न। नगर्ने? गर्दै गरिदेऊ ल। नानीले नगर्ने।
बजार बन्द हो होइन? तलतिर खुला छ होइन?
ल जाउँ जाउँ।
तलतिर चाहिँ तलतिर तिमीहरू गाडी त आउँछ नि,
मार्फा कम्युनिटी लाइब्रेरी रहेछ यो। चिया छ कस्तो है, पुरानो पुरानो डिजाइनको ढुङ्गाले हेर्न कस्तो मजाले छापेर है, राम्रो घर बनाएको रहेछ। अहिले चाहिँ हामी मार्फाको चाहिँ पुरै गल्ली गल्ली घुमिरहेछ।
चल्दाखेरि बेस क्याम्प जाने रहेछ नि त। आलुकारी डे वान।
ए झाँक्री गल्ली।
झाँक्री गल्ली रहेछ नि त। गल्ली गल्लीको नाम चाहिँ
पुरानो पुरानो डिजाइनको, तर पुरै अहिले खाली,
ओहो, त्यहाँ मान्छे पुरानो
पुरै खाली भएर खतम छ।
फाटो चाहिँ।
राम्रो रहेछ ठाउँहरू चाहिँ, तर बाटो पनि पुरै ढुङ्गाले छापेको। दामी दामी लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो। मार्फामा हामीले टिकटक स्ट्रिट पनि भेट्यौँ। सर्लक्क लाग्यो, टिकटक स्ट्रिट रहेछ होइन। ठिक छ, यहाँ हामीले चाहिँ मार्फामा चाहिँ मैले टिकटक स्ट्रिट भेटेँ। टिकटक स्ट्रिट। टिकटक स्ट्रिट पनि भेट्यौँ। अहिले चाहिँ हामी मुक्तिनाथबाट फर्केर चाहिँ फर्किँदै तातो पानी बस्ने उर्मित छ, तर पनि अहिले हामी के अरे रूप्से झरनामा आएको छ। अनि सबैजना हाम्रो साथीहरू हामी चाहिँ रूप्से झरना हेर्न लागेका छौँ। ल भाइ, यो रूप्से झरना तिमीलाई कस्तो लागिरहेको छ?
रूप्से झरना घुम्दाखेरि मलाई एकदम एकदम राम्रो लाग्यो होइन।
तल किचन छ होला कि यिनीहरूको?
मुक्तिनाथ दर्शन पछाडि चाहिँ हामी अहिले रूप्से झरनाको चाहिँ मनोरञ्जन लिँदैछौँ र साथमा अब चिसो मौसमलाई चाहिँ सान्त्वना दिनको लागि ब्ल्याक कफीहरू चाहिँ लिँदैछौँ। ल उहाँहरूसँग चाहिँ मिल्दैछ।
दिपु दाजु, दिपु दाजु,
मलाई त्यो भएको होइन कि मलाई दबाई खान्छ नि त एउटा, त्यो भएर मलाई।
ओ दिपु दाजु, ल यो रूप्से झरनाको बारेमा थोरै।
हजुरहरूले यो देख्न सक्नुहुन्छ रूप्से झरना एकदमै यो चाहिँ फेमस छ होइन, एकदम राम्रो छ। अनि हामीलाई पनि एकदम राम्रो लागिरहेको छ। म त पहिलोचोटि आएको, तर पहिलोचोटि आउँदा यस्तो लागिरहेको छ म धेरै पहिला यहाँ छु। यो रूप्से झरनासँग मेरो पुरानो नाता छ जस्तो मलाई एकदम फिल भइरहेको छ। त के भन्न चाहन्छ यो विषयमा ल भन त?
म खासै केही बोल्न चाहन्न दुई शब्द यसमा। अहिले हामीले केही शब्द बोल्यो भने फेरि नराम्रो हुन्छ, त्यही भएर यसमा अहिले मौन बस्नु।
नराम्रो हुँदैन सिधा कुरो त बढी नबोल्नु
ल विष्णु सर, यो रूप्से झरनाको बारेमा यसो थोरै बताइदिनु न।
देखिहाल्नुभयो रूप्से झरना होइन, अब परापूर्वकालदेखि बगिरहेको छ र यो ठाउँमा पनि गाउँ बस्तीहरू थियो पहिला। अब यो पहिरोको कारणले स्थापित पनि हुनु पर्यो। यो हाम्रो यो क्याफे भनेको एउटा यो सरकारी विद्यालयको जग्गामा चाहिँ लिजमा लिएर यो क्याफे सञ्चालन गरेको छ।
त्यही
जस अनि यहाँ घुम्न आउने मान्छेहरूलाई बसेर चिया चिसो खानको लागि चाहिँ बेस्ट ठाउँ छ।
ल
यो पुल पनि उताबाट बन्नुपर्ने पुल हो, यो अहिले टेम्पररी पुल छ होइन। विगतको कुरा गर्नुहुन्छ भने त्यो झर्नाको मुनिबाट नै बाटो जान्थ्यो, अब अहिले धेरै स्ट्यान्डर्ड बाटो भइसकेको छ। यही हो। मेरो कान ट्याप्प भएको
काजी ल यहाँबाट तलाएर एउटा भिडियो हान्नु होइन, तलाएर
यो एउटा फलेको छ हेर, फेरि तल झर्ला।